टिभी श्रृङ्खलाका चर्चित नामहरू कुमार कटेल जिग्री ब्रो र दीपक प्रसाद आचार्य काको बीच पुनः सहकार्य पक्का भएको छ। सकिगोनी सिरियल हुँदाहुँदै अलग भएर यी दुईजनाले कथानक फिल्म निर्देशन गरेका थिए। काको निर्देशित परान 2082 सालको सर्वाधिक कमाउने फिल्म हो। जिग्री ब्रोको लाज शरणमले पनि राम्रै कमायो। फिल्म निर्देशक ताका अलग अलग देखिएका यी दुईजना कलाकार बीच पुनः सहकार्य सम्भव भएको छ। यी दुईको सहकार्य हुने फिल्म चिरञ्जीवी भव निर्माणको घोषणा गरिएको छ। नयाँ वर्ष 2083 को अवसरमा मंगलबार सामाजिक सञ्जाल मार्फत यो फिल्म बन्ने जनाइएको हो। अहिले स्क्रिप्टको अन्तिम ड्राफ्टमा काम भइरहेको कुमारले बताएका छन्। अबको 1.5 महिनामा छायाङ्कन तयारी छ। फिल्मले दुई पुस्ता बीचको कथा भन्ने उनले बताएका छन्। यो अहिलेको कथा हो। दुई पुस्ता बीच के मिसिए, के हराए र के कुरा जरुरी छ भन्ने कथा यसमा हुनेछ उनले भनेका छन्। यो फिल्म दुवैजनाको दोस्रो निर्देशकीय प्रोजेक्ट हुनेछ। काकुले निर्देशन गर्नेछन् भने जिग्री ब्रोले कथा लेखनमा काम गरिरहेका छन्। बीचमा अलग देखिए पनि हामी सँगै थियौँ उनले भनेका छन्। उनका अनुसार यो फिल्म सोसल ड्रामा जनरामा बन्नेछ। निर्माता र कलाकार तय हुन बाँकी छ। स्क्रिप्टलाई न्याय गर्न सक्ने कलाकारलाई कास्ट गर्ने उनले बताएका छन्। जिग्री ब्रो र काकुले 8 वर्षदेखि टिभी सिरिजहरू भद्रगोल, सकिगोनी सहितमा सहकार्य गरिसकेका छन्। तपाईहरुलाई पनि यो खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।